यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
हामी चाहिँ देख्न हावा खान निस्किँदैछौँ। यो चाहिँ कारागारको सन सिटी एपार्टमेन्ट हो। यसको तलपट्टि के गरेको छ
हाई भन्देऊ छोरा, हाई भन्देऊ।
अनि छोरी सानो छोरी हिँडेको जस्तो छ।
हाई, ल हिँड्यो। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
टाउन प्लानिङ घुम्नलाई छोरा हिँडेको। हामी ठ्याक्कै पुलबारी पुगिसकेका छौँ।
थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी।
त्यसपछि पुल तरेर हामी चाहिँ भक्तपुरतिर भक्तपुर लोकल पानीमा आइपुग्यो।
थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर।
यो मनहरा खोला हो। यही ठाउँ हो हामी हिँडेको। कति राम्रो हरियाली देख्न सकिन्छ। यो चाहिँ सानो नानी मकै पोल्दै गरेको छ, उसको मामुसँग आएको होला। ल हामी पुग्यौँ यति बेला टाउन प्लानिङ। सानो सानो नानीहरू पनि यहाँ धेरै आउने गर्छन् खेल्नलाई। यहाँ चाहिँ मेरो छोरी अब हिँड्न सुरु गर्दैछ, कुद्दैछ कुद्दैछ, सानो मम्मीको पछि पछि कुद्दैछ। मलाई बोक्नु भनेर रोकिँदैछ, एकछिन हिँड्छ अनि बोक्नु भनिहाल्छ। एकजना टिकटक बनाउँदैछ, उसलाई देखेर खुट्टा उचालेर नाच्न सुरु गरिसक्यो। मेरो पछि पछि आउँदैछ छोरी यति बेला। बोक्नु भन्छ, घरिघरि बोक्नु भन्छ, बोक्नु भन्छ। मैले चाहिँ बोकेर घुमाइदिएँ। त्यसपछि हामी जाँदैछौँ जाँदैछौँ। त्यसपछि फेरि यताको पुल तरेर हामी यहाँबाट निस्किन्छौँ फेरि काठमाडौँ। खोलावारी चाहिँ काठमाडौँ, खोलापारी चाहिँ भक्तपुर हो नि त। मनहरा खोला हो यो। यो चाहिँ काठमाडौँको सन सिटीबाट अलिकति तलपट्टि छ। पेप्सी खोलाबाट सिधै आउँदा पनि हुन्छ। धेरै राम्रो ठाउँ छ मर्निङ वाकको लागि। खाजा खानु परेमा क्याफे पनि छ नजिकै। यता नर्सरी पनि छ, फुल फुलेको छ। यो फुल के हो मलाई खासमा चाहिँ नाम थाहा भएन। यो चाहिँ हामी ल फुलपारी पुग्यौँ फेरि। यो चाहिँ काठमाडौँको क्षेत्र पर्छ। त्यसपछि फेरि छोरी हिँड्न सुरु गर्छ अब। कति राम्रो छ, वाउ। जाँदैछौँ, साथी पनि भेटाइसकेको छ छोरीले, पछ्याउँदैछ। फुल यो चाहिँ के को रुख हो थाहा भएन। छोरी खेल्न सुरु गरिरहेछ त्यहाँबाट साथीसँग बलमा।